नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2082 साल 3 महिना 9 गते जुन 23 तारिक र आज नेप्से 4.78 अङ्कले बढ्दै 2600.76 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.18% रहेको छ। र हिजो ऱ्यापिडली घटेको नेप्से आज back to back green candle बन्दै गर्दा भोलि के होला त नेप्से? लागौँ अब चार्टतर्फ नै। देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट। नेप्से आज 4.78 अङ्क बढ्दै गर्दा development, life insurance, manufacturing, mutual fund, non life र अदर इन्डेक्स चाहिँ घटेर बन्द भएको छ भने बाँकी अरू sub index banking, finance, hotel, hydro power, investment, micro finance र ट्रेडिङ इन्डेक्स चाहिँ बढेर बन्द भएको छ। म्याग्दीको थ्रुबाट हेर्नुहुन्छ भने म्याग्दीबाट चाहिँ अझै पनि यसमा स्टिल सेल सिग्नल भ्यालिड छ। आरएसआई हेर्नुहुन्छ भने आरएसआई आज चाहिँ नेप्सेको 36.29 बिन्दुमा आइपुगेको छ। भोल्युम वाइज हेर्नुहुन्छ भने आज नेप्सेको भोल्युम रहेको छ 6 अर्ब 47 करोड र क्यान्डल वाइज हेर्नुहुन्छ भने चाहिँ आज डोजी टाइपको क्यान्डल बन्न गयो अथवा हमर टाइपको क्यान्डल बन्न गयो र यो घट्ने बेलामा डोजी अथवा हमर बन्छ भने पावरफुल हुन्छ, रिभर्सल हुन सक्छ र सङ्केत माथितिर नै जान सक्ने सम्भावना हाई भन्छ यसले। र यदि के गरेर यही डोजी अथवा यो हमर क्यान्डल चाहिँ तपाईँको टपमा बनेको भए चाहिँ त्यसमा चाहिँ सेलिङ दियो, सेलिङ सिग्नल बनेको छ भनेर चाहिँ प्रमाण गर्छ है। र अब भोलिको दिनमा चाहिँ आजको क्यान्डल एकदमै मोस्ट इम्पोर्टेन्ट हुनेछ। आजको क्यान्डलको लो पोइन्ट 2584.47 को बिन्दुलाई ब्रेक नगरिकन सस्टेन भएर माथि जान्छ भने नेप्से तपाईँको फर्किन सक्यो। र माथि जानको लागि आजको हाई 2608.56लाई ब्रेक गरेपछि मात्रै बल्ल हायर हाईको फर्मेसन बन्छ भोलिको दिनमा। र आजको लो पोइन्ट 2584.47 को बिन्दुलाई ब्रेक गर्छ भने चाहिँ मेरो साइडबाट 2545 आसपास आउन सक्छ नेप्से। यदि भोलिको दिनमा 2584.47 भोलिको दिनमा अथवा आगामी कारोबारको दिनमा यदि केही गरेर 2584.47 को बिन्दुलाई ब्रेक गरेर क्यान्डल क्लोजिङ दिन्छ भने, क्यान्डल क्लोजिङ दिँदैन, तपाईँको यो विकले मात्रै क्लोजिङ गरेर दिन्छ भने चाहिँ पावरफुल बन्यो, त्यसमा चाहिँ कुनै पनि डाउट रहेन। तर क्लोजिङ दियो भने चाहिँ तल जान सक्छ। र यहाँबाट अब नेप्से ब्याक हुँदै गर्दा चाहिँ नेप्सेको टार्गेट हुनेछ फर्स्टमा 2661, जुन हिजोको भिडियोमा पनि भनेको थिएँ। अब नेप्सेको टार्गेट तपाईँले 2661.33 देखि 2686.45लाई राख्न मिल्यो नेप्सेको टार्गेट। अबको पहिलो टार्गेट चाहिँ नेप्सेको ब्याक हुन्छ भने यो जोन चाहिँ टार्गेट रहनेछ। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा पर्ने कम्पनी रहेको छ राधी परेको छ टर्नओभरमा टप, भोल्युम वाइज टपमा एनजिपिएल परेको छ र ट्रान्जेक्सन वाइज टपमा परेको छ आज प्योर इनर्जी। र ब्याक टु नेप्से, नेप्से लगाउँदै गर्दाखेरि मैले भनिहालेँ अघि नै स्टार्टिङमै तपाईँलाई अब यो आज बनेको क्यान्डलको लो पोइन्ट ब्रेक गर्छ भने लगभग 2540-45 कै हाराहारीमा आउनेछ मेरो साइडबाट। म रङ पनि हुन सक्छु। आजको लो पोइन्ट ब्रेक गरेर तल जान्छ भने, र यदि आजको लो पोइन्ट ब्रेक नगरिकन आगामी कारोबारको दिनमा नेप्से ब्याक टु ब्याक माथि जान्छ भने चाहिँ नेप्सेको टार्गेट रहनेछ 2561 देखि 2686 को जोन भनेर लिनु होला, अथवा तपाईँले 2686.45लाई पनि लिन मिल्यो अथवा यो क्यान्डललाई लिन मिल्यो। ल, यो क्यान्डलको हाई र लो मार्क गर्नुभयो भने चाहिँ टार्गेट यही नै आउनेछ, स्टिल सेम हो। 2661 थियो, 2660.86 देखि 2686.45 बिन्दु चाहिँ नेप्सेको अबको टार्गेट रहनेछ यदि माथि गएको खण्डमा। र एक दिन बढ्दैमा अथवा एक दिन घट्दैमा कन्फर्मेसन चाहिँ हुँदैन है, त्यो कुरालाई चाहिँ याद गर्नु होला। तर आज नेप्सेमा चाहिँ एकदमै पावरफुल क्यान्डल बनेको हुनाले सायद ब्याक हुन सक्छ मेरो साइडबाट। लागौँ अब सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो ब्याङ्किङ सब इन्डेक्स। ब्याङ्किङ सब इन्डेक्समा पनि नेप्से जस्तै क्यान्डल बनेको छ, नेप्से जस्तै बनेको छ, दुई अङ्कले बढेको छ ब्याङ्किङ, तर क्यान्डल चाहिँ रेड बनेको छ र यो पनि सायद नेप्से जस्तै ब्याक हुन सक्यो। नेप्से माथितिर गयो भने यो पनि माथितिर जाने देखियो र नेप्से यदि घट्छ भने ब्याङ्किङ सब इन्डेक्स पनि तलतिर आउने देखियो मेरो साइडबाट। अर्को रहेको छ development bank index. Development bank index पनि तपाईँको रिसेन्टली लो जोनसम्म आइसकेको जस्तो चाहिँ देखिन्छ। मिटिगेसन गर्न बाँकी चाहिँ यही थोरै पोइन्ट रहेको छ, जुन पोइन्टलाई सायद आज पनि मिटिगेसन चाहिँ गरेको छैन जस्तो लाग्छ मलाई। एकचोटि हामी यो एक्सटेन्ड गरेर हेरौँ, त्यसपछि थाहा हुनेछ। यसलाई टच गरेको छैन र यो टच हुन बाँकी जोनसम्म चाहिँ आउने सम्भावना हाई, जुन 5215 देखि 5159 रहेको छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। अर्को रहेको छ फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स पनि तपाईँको रिसेन्टली आज चाहिँ 17 अङ्क बढेर बन्द भएको छ र भोलिको दिनमा आजको क्यान्डलको लो पोइन्ट ब्रेक नगरिकन जान्छ भने फाइनेन्स इन्डेक्स पनि तपाईँको ब्याक हुन सक्छ। टार्गेट तपाईँको यही रिसेन्ट हाईलाई लिन मिल्यो, जुन 2496.16 रहेको छ फाइनेन्स इन्डेक्स। अर्को रहेको छ hotel and tourism sub index, जुन यो पनि back to back green candle बनेको छ। यसले पनि तपाईँको लो पोइन्टलाई चाहिँ ठ्याक्कै स्विफ्ट गरेर लिक्विडिटी ग्र्याब गरेर ब्याक भएको छ। हिजोको क्यान्डलको लोलाई पनि ब्रेक गरेर माथितिर ब्याक हुँदै गर्दा अब यो पनि ब्याक हुन्छ भने टार्गेट चाहिँ सेम हो, स्टिल माथिको पोइन्ट चाहिँ टार्गेट हुनेछ, जुन चाहिँ 7273 देखि 7357.50 चाहिँ होटल एन्ड टुरिज्म सब इन्डेक्सको आगामी दिनमा टार्गेट रहनेछ, यदि आज बनेको लो पोइन्ट ब्रेक नगरिकन माथि जान्छ भने। र मैले अहिलेसम्म यो 4-5 वटा सब इन्डेक्सको बारेमा भन्दै गर्दा सबैमा सेम हो, नेप्से जस्तै कुनै पनि सब इन्डेक्सले आज बनेको क्यान्डलको लो पोइन्ट चाहिँ ब्रेक गर्नु भएन। अर्को रहेको छ hydro power index. Hydro power इन्डेक्समा चाहिँ तपाईँको म्याक्डीबाट सेल सिग्नल दिन लागेको छ। आज हेर्दाखेरि चाहिँ सेल सिग्नल बन्न लागेको छ र क्यान्डल वाइज तपाईँको आज चाहिँ अब राम्रै बनेको छ, ठ्याक्कै नेप्से जस्तै बनेको छ। र भोलिको दिनमा ब्याक टु ब्याक यही क्यान्डलबाट माथि जान्छ भने म्याक्डीको थ्रुबाट पनि बाई सिग्नल जेनेरेट हुनसक्छ। हाइड्रो पावरको भोल्युम आज पनि स्टिल हाई छ। नेप्सेमा तपाईँको टर्नओभरको हिसाबमा हेर्नुहुन्छ भने एभ्री टाइम धेरै टाइमदेखि चाहिँ नेप्सेको भोल्युमको 50 देखि 60% को योगदान चाहिँ एभ्री टाइम हाइड्रो पावर इन्डेक्सले गरेको छ। आज पनि तपाईँको सेम छ, जुन 4 अर्ब 33 करोड बराबरको हाइड्रो पावरको ट्रान्जेक्सन भएको छ भने नेप्सेको भोल्युम रहेको छ 6 अर्ब 47 करोड बराबरको ट्रान्जेक्सन भएको छ र क्यान्डल वाइज यो पनि राम्रो बनेको छ। अब यो पनि अब स्टिल आजको क्यान्डल एकदमै पावरफुल हुन गयो, जुन 3494.04 बिन्दु ब्रेक गर्दैन भने माथि जान सक्यो र आजको क्यान्डलको हाई 3552.62 बिन्दुलाई ब्रेक गर्छ भने माथि जाने देखियो। टार्गेट तपाईँको रहनेछ 3693.44 देखि 3728.84 र यदि भोलिको दिनमा आज बनेको क्यान्डलको लो पोइन्ट ब्रेक गरेर तल आउँछ भने स्टिल हाइड्रो पावर सब इन्डेक्स आउने जोन भनेको चाहिँ 3402.44 देखि 3436.35 को बिन्दुसम्म आउने सक्ने सम्भावना रह्यो मेरो साइडबाट। अर्को रहेको छ हाम्रो investment sub index. Investment sub index पनि सेम नेप्से जस्तै अरू सब इन्डेक्स जस्तै नै बनेको छ र यसमा पनि सेम कुरा हो। आजको क्यान्डलको लो पोइन्ट ब्रेक गर्छ भने तल, माथि ब्रेक गर्छ भने माथितिर जाने सम्भावना भयो। अर्को रहेको छ हाम्रो life insurance sub index. Life insurance चाहिँ तपाईँको स्टिल घटि नै रहेको छ र यसमा पनि क्यान्डल त ब्याक हुने जस्तो सिग्नल चाहिँ दियो। भोलिको दिनमा आजकै क्यान्डल इम्पोर्टेन्ट रहनेछ यसमा पनि, जुन 12,476 ब्रेक गर्छ भने तल जाने देखियो र यदि माथितिर ब्रेक गर्छ भने माथि नै जाने सम्भावना रह्यो। अर्को रहेको छ manufacturing and processing sub index. अरू सब इन्डेक्स ब्याक भएसँगै यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्समा चाहिँ आज करेक्सन देखिएको छ र यो तपाईँको यो रिसेन्ट क्यान्डल लो पोइन्ट जुन 6896.77 देखि 7066.66 को क्यान्डल भित्रै आइपुगेको छ र यो क्यान्डलको लो ब्रेक नगरिकन सस्टेन भएर माथि जान्छ भने manufacturing and processing sub index back हुन सक्यो। टार्गेट 7279.84 रहनेछ र यो क्यान्डलको लो पोइन्ट ब्रेक गर्यो भने यसले पनि नयाँ लो लगाउनेछ, जुन 6896.77 चाहिँ ब्रेक गर्नु भएन आगामी दिनमा। अर्को रहेको छ हाम्रो micro finance index. Micro finance index चाहिँ एकदमै राम्रो क्यान्डल बनेको छ, ह्याङ्गिङ म्यान टाइपको
यसमा तपाईँको नम्बर।
र माइक्रो फाइनेन्स इन्डेक्समा चाहिँ यो हमर अथवा ह्याङ्गिङ म्यान भन्न मिल्यो। ह्याङ्गिङ म्यान माथि बन्यो भने घट्ने सम्भावना रह्यो, तल बन्दाखेरि चाहिँ माथि जाने सम्भावना रह्यो। र माइक्रो फाइनेन्स इन्डेक्स चाहिँ अब तपाईँको रिसेन्ट लो 4587.57 आसपास आइसकेको हुनाले र अब क्वार्टर फोर रिपोर्ट आउने क्रम बिस्तारै देखिने हुनाले चाहिँ सायद माइक्रो फाइनेन्स इन्डेक्समा बाइङ प्रेसर आउन सक्छ मेरो साइडबाट। तर यसमा चाहिँ एभरेज भोल्युमभन्दा कम छ, क्यान्डल राम्रो बने पनि भोल्युम वाइज कम छ, RSI wise MACD wise micro finance index चाहिँ बनिसकेको छैन, बन्ने क्रममा छ है। अर्को सब इन्डेक्स रहेको छ हाम्रो non life insurance. Non life insurance तपाईँको हिजो भने जस्तै रिसेन्ट लोसम्म आइसकेको छ र आज त्यही जोनलाई टच गरेर चाहिँ ब्याक भएको छ, जुन तपाईँको यही क्यान्डललाई मिटिगेसन गरेर ब्याक भएको छ। र अबको दिनमा 11,931.15 को पोइन्टलाई ब्रेक नगरिकन माथि जान्छ भने नन लाइफ इन्सुरेन्स माथि जान सक्ने सम्भावना रह्यो र यदि 11,931.15 को बिन्दुलाई ब्रेक गर्छ भने नन लाइफ इन्सुरेन्सले पनि एउटा नयाँ लो लगाउनेछ र थोरै तल आउने देखियो मेरो साइडबाट। अर्को रहेको छ अदर इन्डेक्स। अदर इन्डेक्स पनि तपाईँको रिसेन्टली अब यो एक दिन बढेर कन्टिन्यू घट्दै गर्दाखेरि चाहिँ मिटिगेसन यो रिसेन्ट लो क्यान्डललाई चाहिँ मिटिगेसन गरेर ब्याक भएको छ। यदि यहाँबाट ब्याक भयो भने ठिकै छ, नभए थोरै तल आउने देखिन्छ अदर इन्डेक्स, जुन 2225.08 बिन्दु रहेको छ र आज चाहिँ मिटिगेसन गरिसकेको हुनाले सायद ब्याक हुन सक्छ आगामी दिनमा। अर्को रहेको छ ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स तपाईँको रिसेन्टली साइडवेज नै छ। यो तपाईँको आज चाहिँ बीबीसी प्ले गराएसँगै यो स्टक तपाईँको सरी यो सब इन्डेक्स तपाईँको तलमाथि गर्यो, जुन चाहिँ बीबीसी 7% बढेको थियो र यो पनि तपाईँको रिसेन्टली एकैचोटि 4035बाट लगभग तपाईँको 4390.91सम्म पुगेको छ। र मैले एभ्री टाइम ट्रेडिङ इन्डेक्समा चाहिँ के भनेको छु भने बीबीसीले नै प्ले गर्ने हुनाले र बीबीसीले नेप्सेलाई तलमाथि गर्न सक्ने सम्भावना भएको हुनाले चाहिँ ट्रेडिङ इन्डेक्समा बीबीसी प्ले भएसँगै तल र माथि चाहिँ पोइन्ट एकदमै फ्लक्चुएसन हुने गर्दछ। त्यसैले बीबीसीको पोइन्ट जता बीबीसी जसरी बढ्छ त्यही अनुसार नै ट्रेडिङ इन्डेक्स चाहिँ प्ले हुने देखिन्छ है। ब्याक टु नेप्से। नेप्से लगाउँदै गर्दाखेरि मैले अघि नै भनिहालेँ आजको क्यान्डल चाहिँ एकदमै पावरफुल हुनेछ आगामी दिनमा, जुन 2584.47 को बिन्दुलाई ब्रेक गर्नु भएन यदि भोलिबाट ब्याक टु ब्याक माथि जाने हो भने।
र यदि केही गरेर भोलिको दिनमा 2584.47 को बिन्दुलाई ब्रेक गर्छ भने नेप्से तपाईँको मैले हिजो भनेकै पोइन्ट 2545देखि 2550को पोइन्टमा आउन सक्ने सम्भावना रह्यो। र आजको नेप्से अपडेट यति नै। हस्त, धन्यवाद।